त झन् धेरै नै मलाई भनौँ न एकदमै हुन्छ नि धेरै नै खर्च पठाइदिनु भएको छ दसैँको लागि भनेर। त त्यो पैसा म खर्च गर्दिनँ दिदी, त्यो पैसा तपाईँहरूले जति मलाई पठाइदिनुहुन्छ नि माया गरेर, त्यो पैसा म कलेक्ट गर्छु, सबै कलेक्ट गरेर अनि आइफोन 16 प्रो म्याक्स किन्छु। किनभने यो 13 प्रो म्याक्सबाट अब भ्लग दिनदिनै दिनदिनै अब नयाँ नयाँ अपडेट आउँदै गइसकेपछि अब 13बाट 14 आयो, 14बाट 15 आयो, 15बाट 16 आउँदैमा 13 पुरानो हुन्छ। भ्लगिङमा पनि केही क्वालिटी आउनु पऱ्यो, केही इम्प्रुभ हुनु पऱ्यो। त्यही भएको कारणले गर्दा अब सबैजनाले माया गरेर पठाइदिनु भएको पैसा म कलेक्ट गर्छु, त्यसपछि आइफोन 16 प्रो म्याक्स किन्छु है। साथीहरू अब म चाहिँ यहाँनिर पैसा झिक्न आइसकेँ होइन। अघि मैले भनेको थिएँ क्यानाडाबाट पैसा पठाउनु भएको दिदीले, सबै अब ड्रेसहरू दिदीको गइसक्यो नि त, अनि त्यही भएर पठाइदिनु भएको छ। अनि यहाँ निकाल्न आएको छु। हाल्न चाहिँ हिजै हालिदिनु भएको, तर हिजो राति भइसकेको थियो कि अब यहाँनिर राति हुँदा उहाँ दिउँसो हुन्छ नि त, अनि अहिले आएर निकाल्दैछु यहाँनिर। तर पैसा अब धेरै मेरो क्यानाडाको दिदीले पैसा पनि पठाइदिनु भएको छ होइन।
कस्तो गर्मी है कि मलाई मात्रै गर्मी हो?
होइन गर्मी छ। अनि क्यानाडाको दिदीले पैसा पनि पठाइदिनु भएको छ, त्यो पैसा निकाल्छु। अनि क्यानाडाको दिदीलाई धेरै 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 thank you so much भन्न चाहन्छु दिदी, तपाईँले मलाई यति धेरै माया गरिदिनु भयो, यति धेरै ड्रेस अर्डर गरिदिनु भयो, साथसाथै मलाई दसैँ खर्च भनेर केही एमाउन्ट पनि पठाइदिनु भयो। तर म त्यो साथीहरू यहाँनिर हेर्नु, यो चाहिँ हाम्रो अस्ति क्यानाडाको दिदीले मगाउनु भएको थियो जुन गाउन, सेम त्यही गाउनमा त्यही कलरमा त्यही डिजाइनमा चाहिँ हाम्रो हेटौँडाको दिदीले पनि मलाई सम्झिनु भएको छ। दसैँ अगाडि चाहिँ मेरो सामान जसरी भने आइपुग्नुपर्छ है बुनु भन्नुभएको छ। यो सामान चाहिँ उहाँको दसैँ अगाडि जसरी भए पनि पुग्छ। यहाँनिर हेर्नु। Welcome back to our YouTube channel, सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। अनि साथीहरू अब हाम्रो हिजो क्यानाडाको दिदीको सामान गइहाल्यो, अब बाँकी रहेको हाम्रो सुकुको सामान छ। तर त्योभन्दा अगाडि मैले काठमाडौँ पठाउनु पर्ने सामान तिन चारवटा छ, एउटा हेटौँडा छ अनि दुई तिनवटा काठमाडौँको छ होइन। त्यो सामान पठाउनु पर्ने छ, अरू पनि रेडी हुँदैछ। अब त्यो चाहिँ भोलिसम्ममा रेडी हुन्छ। आज जति रेडी भएको छ, आज रेडी भएको जति चाहिँ पठाइदिनु पऱ्यो। अनि हाम्रो युकेको दिदीले अर्डर गर्नुभएको थियो यो बेडसिट अनि यो लुगा, म देखाइदिन्छु यो सामान त। यो बेडसिट भइहाल्यो होइन, यो चाहिँ युकेको दिदीको हो। अनि यो भनेको नानीको लागि हो, उहाँको नानीको लागि, जुन चाहिँ लेहेङ्गाको कलर थियो, लेहेङ्गाको कलरमा बनाएको छौँ।
चुप न चाली।
यो डिजाइनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ जामा भयो, यो जामा हो होइन। अनि यसको चाहिँ तल मेडी छ। यो जामा टक्कसँगले यसरी लाउने हो, यो जिउमा लगाएपछि यसरी टक्क तनक्क तन्केर मिल्छ, किनकि यसको पछाडि डोरी छ। यसरी डोरी लगाएर चाहिँ यसलाई बनाएको छौँ होइन। अनि यसको भनेको यो मेडी भइहाल्यो, तलको मेडी, यो मेडी भयो। अनि यसको पनि हामीले कलर कम्बिनेसन मिलाएको छौँ होइन। यो मेडी भइहाल्यो कि, यहाँ हेर्नु होला माथि जामा, यो मेडी होइन। अनि यसको कलर कम्बिनेसनमा चाहिँ हामीले यो सल एड गरेको छौँ, सलमा बुटी गरेको छौँ यो ग्रिन कलरमा, जुन चाहिँ लेहेङ्गाकै कलर थियो हो। यसरी चाहिँ यसमा चाहिँ हामीले यो कलर कम्बिनेसन गरेर यसरी मिलाएको छौँ। पिङ्क कलरको सल बनाएर यो ग्रिन कलरको वर्क गरेर यसरी राम्रो तरिकाले हेर्नु कस्तो राम्रो देखिएको छ।
त्यो चाहिँ झिलिमिली देखियो।
यो चाहिँ अब यसरी लगाउँदा पनि राम्रो देखियो नि त यो सेटमा। अनि अर्को सेट रहेको छ मामु छोरीको लागि हो ड्रेस चाहिँ उहाँले अर्डर गर्नुभएको। अर्को सेट रहेको छ यो वाइन कलरमा होइन, यो पनि वाइन पनि एकदम राम्रो कलर, सबैले मन पराइदिनु भएको थियो। यो सल भइहाल्यो, सलमा चाहिँ हामीले यसरी लेस लगाएर चाहिँ अब बुटिक नगरेको सलमा चाहिँ यसरी लेस लगाएर हामीले यसलाई राम्रो बनाएको छौँ। अनि यसको चाहिँ माथिको जामामा बुटिक छ है। जस्तै यो जामा र सुरुवालको मेटीको सलमा बुटिक भयो भने यसको चाहिँ माथि कुर्तामा बुटिक छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु होला, यो राम्रो डिजाइनमा यसरी चाहिँ हेर्नु त कस्तो राम्रो टपक्क जिउमा मिल्ने टाइपमा। यो चाहिँ 36 साइजको हो कि, यो चाहिँ टपक्क जिउमा मिल्ने टाइपमा, त्यो 34 साइजको, यो 36 साइजको। अनि यसको चाहिँ पछाडि पनि सिम्पल छ। मैले यो बनाउँदा बनाउँदै गरेको पनि देखाएको थिएँ तपाईँहरूलाई, यो जुन सिलाउँदै हुनुहुन्थ्यो सिलाउँदा सिलाउँदैको पनि देखाएको थिएँ।
अलि यताबाट आइदिएर।
यहाँनिर हेर्नुहोस्। अनि यो बाउलामा पनि यसको वर्क गरेको छ, यहाँ पनि वर्क गरेको छ। अनि मैले दिदीलाई भिडियो पनि पठाइदिएँ, दिदी हेर्नु हजुरको ड्रेस भनेको, वाह कस्तो राम्रो लाग्यो अरे। जस्तो उहाँले पिक्चर पठाउनु भएको थियो पिक्चरमा भन्दा अझ उहाँलाई चाहिँ नेचुरलमा एकदमै राम्रो लाग्यो अरे कि। यसको चाहिँ यस्तो यहाँ माथि यस्तो आएर अनि यस्तो मुनि गएको यो आलिया कटवाला डिजाइनमा बनाउनु भएको थियो, पठाउनु भएको थियो उहाँले यसरी यो गाउन। अनि उहाँले चाहिँ अलिकति छोटो साइजमा गरिदिनु भन्नुभएको थियो। यसलाई चाहिँ अम्ब्रेला भनौँ न। यसको चाहिँ मुनि अब त्यो सुरुवाल भइहाल्यो, अनि सल भइहाल्यो, अनि बेडसिट भइहाल्यो। अनि अर्को हाम्रो काठमाडौँको सिस्टरको चाहिँ भेलभेटको ड्रेस हो, उहाँको पनि छ त्यहाँ झोलामा राखेको छु। अब यिनीहरूलाई चाहिँ म अब गएर प्याकिङ प्लास्टिकमा मजाले प्याक गरेर होइन, राम्रोसँगले प्याक गरेर अनि त्यस पछाडि म पठाउँछु होइन साथीहरू। अब तपाईँहरूलाई पनि चाहिएको छ भने अब दसैँ त लगभग गइसकिहाल्यो भन्दा पनि भयो होइन। अब तिहारको लागि तपाईँहरूले पनि यस्तै राम्रो राम्रो सेट बनाउन चाहनुहुन्छ, राम्रो राम्रो लुगाहरू बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई सम्पर्क गर्नुहोला। मेरो वाट्सएप नम्बर अहिले सबैतिर एभाइलेबल छ। धेरैभन्दा धेरै अहिले भेलभेटको सेटको धेरै अर्डर बढिरहेको छ होइन। भेलभेटको सेट चाहिँ अब तिहारको लागि पनि आइसकेको छ, सबैजनाले अब तिहारको लागि पनि अग्रिम बुकिङ गरिसक्नु भएको छ।
यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। अर्को भेलभेटको सेट म देखाइदिन्छु हजुरहरूलाई, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी यो भेलभेटको चाहिँ कुर्ता र सुरुवाल सेटै हो। धेरैजनाले सोधिराख्नु भएको थियो हजुरले नै बनाउनु भएको हो भन्दै थियो, यो मैले नै बनाएको हो। यहाँनिर हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो दुबईबाट अर्डर गर्नुभएको छ हाम्रो एकजना सिस्टरले। उहाँको चाहिँ जाने मान्छे हुनुहुन्छ अरे दुबई, र उहाँले चाहिँ काठमाडौँ हालिदिनु भन्नुभयो। सो यो उहाँको यो सामान चाहिँ म काठमाडौँ पठाइदिन्छु होइन। यहाँबाट
धेरैजनाले सोध्दै के सोध्दै हुन्छ नि, यो रेडिमेड हो कि?
यो रेडिमेड हो कि ह्यान्डमेड हो भन्दै थियो, यो रेडिमेड होइन, यो सबै ह्यान्डमेड हो। यो चाहिँ ह्यान्डवर्क गर्नुपर्ने हुन्छ। यो भेलभेटको सेटमा चाहिँ हामीले ओरिजिनल भेलभेट हो यो, फेरि यस्तो तन्किनेवाला भेलभेट पनि होइन, बिग्रिनेवाला खुइलिनेवाला रङ जानेवाला भेलभेट पनि होइन। यो चाहिँ एकदम ओरिजिनल भेलभेटमा चाहिँ यसरी ह्यान्डवर्क गरेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो भनेको रेडिमेडमा पाउँदैन, यो भनेको सबै हातले बनाउनु पर्छ। यो बनाउनलाई यति डिजाइन गर्नुलाई पनि एक दिन पुरै लाग्छ, यति डिजाइन गर्नुलाई, अनि यो सिलाउनलाई पनि एक दिन पुरै लाग्छ। लगभग 2 दिनदेखि लिएर 3 दिनमा मात्रै यो सेट रेडी हुन्छ है। तपाईँहरूले यदि अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ अर्डर गर्नु होला। धेरैजनाले दसैँ अगाडि पनि भन्दै हुन्थ्यो, दसैँ अगाडि भनेको अब पुग्ने ठाउँसम्म चाहिँ मैले डेलिभरी गरिदिइरहेको छु, अब नपुग्ने ठाउँमा त अब गाह्रो छ। सो अब यो सबै सेटहरू म लिएर जान्छु, गएर प्याकिङ गर्छु।
हाम्रो चार्ली करा करा गर्छ यत्तिकै। हाम्रो चार्ली बोलो, यहाँ बोल्न थाल्यो भने कराउन थाल्छ।
यसलाई यहाँ बोल्नै दिँदैन। अब यसलाई प्याकिङ गर्छु ओर्छु, अनि प्याकिङ गरेर सबै लिएर जान्छु। साथीहरू तपाईँहरूलाई पनि चाहिएको छ भने तपाईँहरूले देश विदेश जुनसुकै ठाउँबाट पनि अर्डर गर्नु होला। अहिले यो एकदमै धेरै चलेको यो भेलभेटको सेट भनेको चाहिँ अहिले मैले सबै बनाइदिइराखेको छु। सबैजनाको धेरै अर्डर छ, कसैलाई रेड कलर कसैलाई मरुन कलर भन्नुभएको छ, उहाँहरूकै कलर चोइस अनुसार चाहिँ बनाइदिएको छु होइन। अब जान्छु, अब म मेरो क्यानाडाको दिदीले पैसा पनि पठाइदिनु भएको छ होइन, होइन गर्मी छ, अनि क्यानाडाको दिदीले पैसा पनि पठाइदिनु भएको छ, त्यो पैसा निकाल्छु।
कस्तो गर्मी है कि मलाई मात्रै गर्मी हो?
अनि क्यानाडाको दिदीलाई धेरै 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 thank you so much भन्न चाहन्छु। दिदी तपाईँले मलाई यति धेरै माया गरिदिनु भयो, यति धेरै ड्रेस अर्डर गरिदिनु भयो, साथसाथै मलाई दसैँ खर्च भनेर केही एमाउन्ट पनि पठाइदिनु भयो। तर म भन्दिनँ यति भनेर, किनकि दिदीले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन होइन। यति धेरै माया गरेर मेरो बहिनी हो भनेर बहिनीको लागि दसैँ खर्च पनि पठाइदिनु भयो।
त्यो पैसा सबै जोगाएर हामी के किन्ने अरे?
सो हजुरलाई चाहिँ thank you so much.
त्यो हाम्रो दिदीहरूले पठाएको पैसा सबै जोगाएर हामी आइफोन 15 16 किन्ने, 16 प्रो म्याक्स किन्ने भन्ने हाम्रो प्लानिङ छ।
अब म केही किन्छु म त्यसरी 16 किन्ने भनेर सोचिरहेको छु होइन।
तर
सबैजनाले अब जे होस् होइन, मैले लुगाहरू बनाइदिन्छु राम्रो राम्रो, उहाँहरूलाई चित्त बुझ्छ। मैले कति दुःख गरेर मलाई कमेन्टमा पनि लेखिराख्नु भएको थियो एकजना हाम्रो सब्सक्राइबरले, बहिनी हेर्दा त सानी छ तर कति मेहनती क्या, घरि यताको काम गर्छ, घरि उता कुदिरहन्छ, घरि उता कुदिरहन्छ, घरि के किनिरहन्छ, घरि बुटिकमा गइरहन्छ, घरि कारखानामा गएर ए यो लुगा भएन त्यो लुगा भएन, यस्तो भयो उस्तो भयो, हरेक कुराहरूलाई चाहिँ एकदम केयर गरेर बहिनीले एकदम फुर्तिलो तरिकाले हुन्छ नि, फाटाफुट्टा फाटाफुट्टा हेर्दा त सानी छ तर कति धेरै मेहनती भनेर कमेन्ट गरिरहनु भएको थियो।
यो सबै हाम्रो माया, यो हाम्रो।
मलाई एकदम खुसी लाग्यो हजुरहरूको यो माया यो सपोर्ट होइन। अनि मैले चाहिँ यहाँ नयाँ ड्रेस पनि किनेको थिएँ, यो वान पिसवाला, गर्मीमा यस्तो लाउन शीतल हुन्छ कि स्लिपलेसवाला, यो यस्तो किनेको थिएँ। अनि मैले चाहिँ माथिबाट यो विन्ड प्रुफ ज्याकेट पनि लगाइरहेछु होइन। हजुरहरूलाई पनि मनपर्छ भने हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है। म यस्तो लुगा पनि पठाइदिन्छु तपाईँहरूलाई यदि मन पर्यो भने। कसैले त अब स्लिपलेसवाला लाउनुहुन्न नि त, कति धेरैजनालाई त अब मन पर्दैन।
अनि हाम्रो दिदीहरूले, सबै दिदीहरूले पैसा पठाइदिनु भयो हामीलाई खर्च गर्नु भने।
पठाइदिइसक्नु भएको छ सबैजनाको।
अस्ति हामीलाई कुन दिदीले पनि,
हाम्रो रन्जु सिस्टरले पनि पठाइदिनु भएकै हो, रूपा सिस्टरले पनि पठाइदिनु भएको हो, मोमो र चाउमिन खानु है भन्नुहुँदै थियो।
तर हामीले त्यो पैसा जोगाएका छौँ होइन।
अनि हाम्रो क्यानाडाको दिदीले त झन् धेरै नै मलाई भनौँ न एकदमै हुन्छ नि धेरै नै खर्च पठाइदिनु भएको छ दसैँको लागि भनेर। त त्यो पैसा म खर्च गर्दिनँ दिदी, त्यो पैसा तपाईँहरूले जति मलाई पठाइदिनुहुन्छ नि माया गरेर, त्यो पैसा म कलेक्ट गर्छु, सबै कलेक्ट गरेर अनि आइफोन 16 प्रो म्याक्स किन्छु। किनभने यो 13 प्रो म्याक्सबाट अब भ्लग दिनदिनै दिनदिनै अब नयाँ नयाँ अपडेट आउँदै गइसकेपछि अब 13बाट 14 आयो, 14बाट 15 आयो, 15बाट 16 आउँदैमा 13 पुरानो हुन्छ, भ्लगिङमा पनि केही क्वालिटी आउनु पऱ्यो, केही इम्प्रुभ हुनु पऱ्यो। त्यही भएको कारणले गर्दा अब सबैजनाले माया गरेर पठाइदिनु भएको पैसा म कलेक्ट गर्छु, त्यसपछि आइफोन 16 प्रो म्याक्स किन्छु है। सो सबैजनालाई धेरै धेरै thank you so much यति धेरै मायाको लागि। अझै धेरै माया गरेर सबैजनाले साथ सपोर्ट गरिदिनु होला, अर्डर गरिदिनु होला।
हामीले गरेको कामबाट भन्नु यस्तो क्या, सबैले के भन्नुहुन्छ भने तिमीहरूले यत्रो दुःख गर्छ, तिमीहरूलाई फाइदा के भन्नु, यत्रो माया यत्रो खर्च पठाइदिनुहुन्छ।
यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट होइन, खर्चै नपठाउँदा पनि उहाँहरूले कमसेकम मसँग कनेक्ट भइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। कति भ्लगमा मात्रै हेरेको बहिनी, ओहो आज त फेस टु फेस बोल्नु पाएँ भन्ने हुन्छ, उहाँहरूलाई नै खुसी हुन्छ, मलाई पनि खुसी हुन्छ नि त। आफ्नो जति भयो भने आफ्नो युट्युब फ्यामिलीसँग बोल्नु पाउँदाखेरि होइन।
अनि फेरि हाम्रो कन्टेन्ट पनि बनेको छ होइन।
अब मैले भ्लग पनि बनाउन राखेको छु उहाँहरूको कामले गर्दा। अब हाम्रो एकजना बहिनी अस्ट्रेलियाको बहिनीले पनि मलाई हिजो कन्ट्याक्ट गरेर दिदी तपाईँ हुनुहुन्छ ढुक्क छ मलाई, किनकि मेरो बिहे आएको छ, मेरो बिहेको सामान भनेको बनाउने तपाईँले हो, तपाईँको बहिनी हो, म बहिनीको लागि के चाहिन्छ कसो चाहिन्छ, बिहेको लागि लुगा, बेहुलाको लागि, रिसेप्सनको लागि म्याचिङ गर्ने कि फ्यामिलीको लागि कस्तो ड्रेस बनाउँदा ठिक होला, दाजुभाइ दिदी बहिनीहरूको लागि, त्यो सबै मैले तपाईँको जिम्मा दिएको छु दिदी, तपाईँले मेरो बिहे उतारिदिनुपर्छ भन्दै हुनुहुन्थ्यो। सो ढुक्कले तपाईँले अर्डर दिनु होला। तपाईँहरूलाई म हुन्छ नि अब कुन डिजाइन कस्तो हुन्छ, के नयाँ आएको छ, कसरी अब यो ग्रिन कलर र यो पिङ्क कलरको कम्बिनेसन मिलाउने आइडिया पनि मैले नै दिएको हो खासमा भन्नुपर्दा। क्यानाडाको दिदीले लेहेङ्गामा मिलाउनु भयो, युकेको दिदीले चाहिँ जामा र मेडीमा चाहिँ कस्तो के गर्दा ठिक होला बहिनी, अब सबै ग्रिन ग्रिन भयो भने त नराम्रो देखिन्छ होला भन्ने उहाँले सोच्नुभयो। मैले उहाँलाई आइडिया दिएँ कि दुईवटा जामा र मेडी ग्रिन कलर बनाऊँ, त्यस पछाडि माथि पिङ्क कलरमा चाहिँ ग्रिन कलरको वर्क गरौँ, यो बेबी पिङ्कवाला कलर अलिकति पिच पिच टाइपको कलर छ, त्यसो गर्दा कम्बिनेसन मिल्छ, राम्रो पनि देखिन्छ भनेको। अहिले उहाँले यही कुरालाई चाहिँ मन पराउनु भयो क्या, यही ड्रेसमा चाहिँ मन पराउनु भयो। अनि भन्दै हुनुहुन्छ बहिनी तपाईँले त नयाँ नयाँ आइडिया पनि दिनुहुँदो रहेछ, जस्तै अब गाउनलाई लेहेङ्गा बनाउनेदेखि लिएर अब यस्तो हुन्छ नि कम्बिनेसनको कुरामा पनि अब उहाँले चाहिँ उहाँहरू दियोस्। मैले बनाएको ड्रेसहरू उहाँले लगाइसकेपछि लगाइसकेपछि एकदम सन्तुष्टि क्या त्यो हुन्छ नि, यस्तो आनन्द फिल हुन्छ अरे कि उहाँहरूले अब त्यति टाढाबाट अर्डर गरेको ड्रेस अब कति अनलाइनले ठग्छ, राम्रो आउँदैन, देखाउने एउटा हुन्छ पठाउने एउटा हुन्छ भन्नुहुन्छ, तर मेरो त्यस्तो हुँदैन। मैले हरेक कुराको भिडियो बनाएर मैले युट्युबमा नदेखाए पनि उहाँहरूलाई पठाइराखेको हुन्छु, लु दिदी तपाईँको ड्रेस यहाँ सिलाइ हुँदैछ, यहाँ रेडी हुँदैछ, यहाँ बुटिक हुँदैछ, म तपाईँको सामान किन यहाँ आएको छु, यो सामानलाई यति पर्दो रहेछ दिदी, अब के गर्ने भन्छु। उहाँहरूले खोजेको सामानहरू म सब देखाइदिन्छु क्या भिडियो कलमा, दिदी यो सामान यस्तो रहेछ, तपाईँहरूले पठाएको ठ्याक्क ठ्याक्क नहुँदा पनि कुनै डिफ्रेन्ट हुन्छ, दिदी यो यतिको डिफ्रेन्ट रहेछ, हुन्छ हुँदैन, यस्तो कुराहरू म सबै केयर गरेर उहाँहरूलाई भनेरै म अर्डर लिन्छु होइन। बोल्दा बोल्दा धेरै लामो बोलिसकेँ ल, जाउँ अब चाहिँ पैसा निकाल्नु छ, पैसा निकाल्नु छ साथीहरू क्यानाडाको दिदीको। अनि सबै जति ड्रेस पठाएको छु त्यो ड्रेसको पेमेन्ट गरिसकेर अनि त्यस पछाडि मेरो अरू काम पनि छ होइन।
आइसको मोबाइल राखेँ, आइसको मोबाइल राखेँ।
यो खासमा युकेको दिदीको, युकेको दिदी यहाँ भनेर लेखिरहेको थिएँ युके भनेर, युकेको दिदीको हो यो सामान चाहिँ मैले पठाउनु पर्ने काठमाडौँ हो होइन। उहाँको दिदी हुनुहुन्छ काठमाडौँमा, उहाँको दिदीको एड्रेसमा हालिदिनु पर्ने छ, त्यही भएर अब हामी निस्केको।
यदि तपाईँहरू पनि मगाउनुहुन्छ भनेदेखि होइन,
त्यही हो, विदेशमा हुनुहुन्छ यदि अब कोही काठमाडौँ नेपालबाट बाहिर जान लाग्दै हुनुहुन्छ तपाईँको साथीहरू भने तपाईँहरूले पनि विदेशमा हुनुहुन्छ भने तपाईँहरूले अर्डर गरेर साथीको एड्रेसमा पठाएर त्यहाँबाट पनि तपाईँहरूले लग्न सक्नुहुन्छ साथीहरू। देश विदेशमा पनि डेलिभरी हुन्छ, यदि तपाईँलाई होइन ल्याइदिने मान्छे कोही छैन, डेलिभरी हुन्छ कि हुँदैन भन्नुभयो भने डेलिभरी पनि हुन्छ। अब हामी निस्केको, कुरियरमा भेटौँला। ल साथीहरू, अब म चाहिँ यहाँनिर पैसा झिक्न आइसकेँ होइन। अघि मैले भनेको थिएँ क्यानाडाबाट पैसा पठाउनु भएको दिदीले, सबै अब ड्रेसहरू दिदीको गइसक्यो नि त, अनि त्यही भएर पठाइदिनु भएको छ। अनि यहाँ निकाल्न आएको छु, हाल्न चाहिँ हिजै हालिदिनु भएको, तर हिजो राति भइसकेको थियो कि अब यहाँनिर राति हुँदा उहाँ दिउँसो हुन्छ नि त, अनि अहिले आएर निकाल्दैछु यहाँनिर। तर पैसा अब धेरै भएकोले गर्दा मैले डाइरेक्ट एकाउन्टमै हाल्न लगाएको छु, क्यास नलिने, अहिले क्यास चाहियो भने भरे निकाल्छु भनेर चाहिँ अब मैले एकाउन्टबाटै ट्रान्ज्याक्सन गर्दा पनि हुन्छ नि त, सजिलो हुन्छ। क्यास बोकेर हिँडिराख्न पनि अब हैरान हुन्छ नि त, त्यही भएर यहाँ एकाउन्टमा हाल्नु लगाएको, दाइले हालिदिँदै हुनुहुन्छ। अनि अब म जान्छु, अब फेरि कुरियर जानु छ, त्यो सामान त्यति पठाइसकेपछि अनि अरू रेडी हुँदैछ, अनि त्यहाँ पनि जान्छु। अनि तपाईँहरूलाई त्यो पेमेन्ट पनि गर्नु छ।
पेमेन्ट गर्नु छ अनि
अनि मेरो त्यो भेलभेटको लुगाहरू पनि बुटिक हुँदैछ, त्यो पनि देखाइदिन्छु। धेरैजनाले भन्दै हुन्थ्यो नि त बुटिक गर्दै गरेको पनि देखाउनु भनेर, यदि सकिएको छैन भने गर्दै गरेको देखाउँछु, अब सकिएको छ भने पनि फिनिसिङ भएको पनि देखाइदिन्छु। कि कसो खान्छ?
हो,
अल्छी लाग्यो?
अल्छी लाग्यो भन्दा पनि खै यतिखेर त जाडो जाडो चिसो चिसो हुनुपर्ने मौसममा झन् गर्मी भएर हैरान भइसक्यो।
झन् गर्मी छ।
के हो के हो, के भयो अरे कान्छी, के भयो अरे?
पैसा आधी एकाउन्टमा पठाएँ, आधी यहाँ आफै क्यासै लिएर हिँड्न आँटेको, किनभने एकाउन्टमा पनि सबै धेरै ट्रान्ज्याक्सन गर्न दाइसँग थिएन अरे कि, आधी क्यास छ आधी लानु आधी एकाउन्टमा हालिदिन्छु भन्नुभयो।
अँ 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 अँ
त्यही भएर यहाँनिर एक आधी छ है, एक आधी, आधी मात्रै होइन, एक र आधी, बाँकी रहेको एकाउन्टमा गयो।
अँ अरू बाँकी रहेको सबै एकाउन्टमै गयो। अब कस्तो हुन्छ भने अब यहाँ पनि हुँदैन नि त पैसा कहिलेकाहीँ, अनि त्यही भएर क्यास चाहिँ दिनुभयो। अनि अब यो चाहिँ गरेर यो त साङ्लीवाला छ नि होइन, जाउँ। अब यसरी पेमेन्ट गर्न अब अरू निकालेर पेमेन्ट गरिदिनुपर्छ।
जाउँ अब अरू म मेरो एटिएमबाट निकाल्छु।
ल, एटिएमबाट होइन ब्याङ्कबाट निकाल्नुपर्छ, ब्याङ्क जानुपर्छ अनि त्यो पेमेन्ट चाहिँ लगेर दिनुपर्छ।
हुन्छ।
ल ल, अब हामी चाहिँ गयौँ लुगाको पैसा तिर्न। अब यत्रो फेरि सबै बुटिकका पैसाहरू तिर्नु पऱ्यो नि त।
अनि अब कुरियर पनि गर्ने छ,
अब यहाँ कुरियर पनि गर्नु छ, अनि बुटिकको पनि अब त्यो काम गर्ने हाम्रो साथीहरू हुनुहुन्छ नि जुन कालीगढहरू, उहाँहरूलाई पनि दिनु छ,
उहाँहरूलाई दिनु छ, सिलाउनेलाई दिनु छ, सबैलाई छ नि अनि भाँडा पसलमा छ, सबैतिर छ।
भाँडा पसलमा तिर्नु छ।
अनि ल यहाँ हेर्नु साथीहरू, यहाँनिर चाहिँ यो बेहुलीको लागि लेहेङ्गा यहाँनिर बुटिक हुँदैछ। हिजो पनि मैले भ्लगमा देखाएको थिएँ। यो चाहिँ नेटमा बनाउने हो। नेटमा चाहिँ यो लेहेङ्गाको बुटिक हुँदैछ यो बेहुलीको लागि। अब पछि यो भित्री लगाएर सबै सिलाएर फिनिसिङ निकालेपछि अनि राम्रो हुन्छ। अनि उहाँ पर पनि अर्को लेहेङ्गा स्टार्ट गर्दै हुनुहुन्छ उहाँ हो। प्याटर्नलाई यो सबै स्टार्ट भइसकेको छ। अनि यहाँनिर चाहिँ यो ब्लाउजको लागि ब्लाउजको डिजाइन यहाँनिर बनाउँदै हुनुहुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु होला। यो चाहिँ अब हुन्छ नि त्यो कलर मिक्स गरेर त्यसमा बनाउँदै हुनुहुन्छ। सो यहाँनिर मैले हिजो पनि देखाएको थिएँ तपाईँहरूलाई चाहिँ यो लेहेङ्गाको चाहिँ हो भनेर, यो लेहेङ्गाको बनाउनु भएको हो भनेर। सो तपाईँहरूलाई पनि अब यो बिहेको लागि लेहेङ्गा होइन, बिहेको लागि लेहेङ्गा साडीहरू चाहिएको छ भने चाहिँ तपाईँहरूले यसरी चाहिँ अर्डर गर्न सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ मैले भेलभेटको कुर्ता लाउनु भएको छ कि बनाउन भनेर हेर्न आएको। आज छुट्टीमा जानुभएको दाईहरू पनि आउनुभएको रहेन रहेछ। अहिले एकछिनमा कतिखेर आउनुहुन्छ अरे। यो बेहुलीको चाहिँ सकिएको छ। यो बेहुलीको हेर्नु यहाँनिर यो मयुरवाला डिजाइनमा यो चाहिँ सकिएको छ होइन। यो चाहिँ सकिसकेको छ। यहाँनिर चोलोमा अलिकति मिस्टेक भएर रहेछ र यो निक्लेको रहेछ र अनि यो लगाउन ल्याएको हो। यो चाहिँ अगाडि यस्तो मयुरवाला डिजाइन हुन्छ। यो चाहिँ बेहुलीको हो। यसको साडी भनेको चाहिँ फल्स लाउन दिइसकेको छ। मैले यो बुटिक गरेको पनि तपाईँहरूलाई देखाइसकेको छु भ्लगमा। तपाईँहरूले भ्लगमा पनि हेर्न सक्नुहुन्छ। यो बुटिक गरेको चाहिँ मैले सबै देखाइसकेको छु। अनि यहाँनिर तानहरू सबै रेडी भइसकेको छ। यहाँनिर बुटिक हुँदै बुटिक भएर चाहिँ सकिसकेको सामान चाहिँ यहाँनिर थुप्रेको छ है। तपाईँहरूले हेर्नु होला, यो बुटिक भइवरी सकिसकेको सामानहरू चाहिँ यहाँ यसरी थुप्रेको छ। के के बनेको छ म देखाइदिन्छु तपाईँहरूलाई। यो पुरै ऊ हुन्छ क्या, यो पुरै हुन्छ नि, यो उनी मन्डीले ल्याएर यहाँ लगाएको हुन्छ नि त, त्यही भएर चाहिँ यो यस्तो हुन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो स्काई ब्लू कलरमा यो पनि रेडी भइसकेको छ यहाँनिर। ल यहाँ हेर्नु होला है, यो चाहिँ हाम्रो अमेरिकाबाट दिदीले बच्चाको लागि नानीको लागि अर्डर गर्नुभएको। यहाँ देख्न सक्नुहुन्छ यो बाहुला भयो, यो गलाको भाग भयो, अनि यो पनि बाहुला होइन। अनि यो चाहिँ सल, यहाँनिर हेर्नु होला, यो चाहिँ सल भयो है। यसरी चाहिँ बुटिक गरेको छ। अब यसलाई चाहिँ लेयर लेयर बनाएर अनि सिलाउनु पर्छ क्या, लेयर लेयर पारेर अनि यसलाई बनाउनु पर्छ। सो यही हो साथीहरू, यहाँ मैले तपाईँहरूलाई देखाइहालेँ। अब बाँकी रहेको अब दाईहरू आइसकेपछि यहाँ तान लाउनुहुन्छ, अनि म तपाईँहरूलाई अब नेक्स्ट भ्लगमा पनि देखाउँछु। सो यही हो, हेर्न सक्नुहुन्छ यहाँनिर। ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो सामान डेलिभरी हुँदैछ। यो पनि काठमाडौँकै हो, युकेको दिदीको हो। यो सामान चाहिँ काठमाडौँ जान्छ होइन। यो चाहिँ हाम्रो दुबईको दिदीले अर्डर गर्नुभएको हो। यो सामान पनि जाने काठमाडौँ नै हो होइन। अनि यो होम डेलिभरीमा हालिदिएको छु, होम डेलिभरीमा। अब यो चाहिँ अलिकति धेरै वेट छ, यो चाहिँ होम डेलिभरी हुन्छ हुँदैन अब यहाँ बुझ्छु अनि त्यस पछाडि गर्छु।
यहाँ त
ल साथीहरू, अब हामी चाहिँ यहाँ कुरियर गएर खाजा खान आएको। तर खाजामा चाहिँ मेरो बुढोले के मगाउनु भएको, चम्चीले खाने ठाउँमा हातैले दिनुहुन्छ।
यस्तो राम्रो हात धोएको छ, हातभन्दा राम्रो के हुन्छ? चमेच हुन्छ।
चम्ची हाल्नु अनि कता हातैले उडाइदिएको त।
ल
ल यहाँ खाँदै गर्नु, म आउँछु।
हातभन्दा राम्रो चमेच हुँदैन साथीहरू, किनभने हात जस्तो हात भनेको जति धोए पनि हुन्छ, चमेच धोएर हुन्छ।
अलिक टाढा गर्नु।
म चाहिँ यहाँ सङ्गम स्ट्रिटमा हो, रसबेरी खाँदैछौँ हामी चाहिँ। के खाउँ के खाउँ के खाउँ भएर भोक लागेर जतिखेर पनि कुदेको कुदै छौँ। अनि यहाँनिर त्यस्तो छ। के भएर तँलाई?
आलु परोठा नि मिठो हुन्छ क्या यहाँ।
यहाँ त डल्लो बबाल।
अहिले म खान्छु, राख्नु त्यहाँ। म त त्यो हातले खान चम्चीले खान्छु।
किन
म हातले अप्ठ्यारो लाग्छ,
हातले खाँदा चाहिँ के हुन्छ?
अप्ठ्यारो लाग्छ।
ल साथीहरू,
खाने त यसरी के हो नि त।
कसरी? ए त्यो विदेशी खाना के खानु त्यसरी, हातले खान स्वदेशीले। के भयो त, ठुलो भएछ अब त्यति खाएर, चमेचले खाएर। हात जतिको राम्रो केही हुँदैन। बबाल गुलियो चाहिँ मलाई खान मन लाग्छ क्या। तँलाई मनपर्छ गुलियो? के छ यहाँ? निकाल निकाल। बब्बाल छ। त्यसमा रस चाहिँ दामी हुन्छ है यसमा। यहाँ न रस। गुलाब जामुन मिठो कि यो मिठो?
गुलाब जामुन पनि मिठै हुन्छ।
ल साथीहरू, अब आइसकोस् अनि खान्छौँ। ल
ल हेर्नु है हाम्रो साथीहरू, यहाँनिर आलु परोठा कस्तो दामी होइन।
ए म त यी हातले खान्छु कान्छी,
म त चम्चीले नै खान्छु।
त खालि चमेच चमेच भनेर नि हातले खान।
सजिलो हुन्छ हो त्यो, उसले काट्ने हो अनि काँटाले घोप्ने हो अनि खाने हो कि।
आज चाहिँ टक्कसँगले आज रमाइलो।
तपाईँ त कस्तो ह्यान्डसम देखिएको हौ, लास्टै ह्यान्डसम देखिनु आज।
भाग उता, गर्मीले कालो न कालो हुँदैछ। अब मलाई फेरि यो काँटा चलाउनै आउँदैन।
तपाईँलाई देखेर त नि कस्तो कस्तो माया लाग्दो भयो त हौ।
हो त्यस्तो है,
अँ, अलिक बढी नै ह्यान्डसम हुनुभएछ हौ हजुर।
त्यस्तो है।
त्यस्तो ह्यान्डसम भएर त नहिँड्नु नि हौ। बिस्तारै खानु, बिस्तारै बिस्तारै, तातो छ साह्रो।
तेरो पनि आउँदैछ, टेन्सन नले।
आउँदैछ। हेर्नु साथीहरू, यसरी खाजा खायो अनि काममा हिँड्यो, बल्ल बल्ल क्यानाडाको काम सकियो, त्यही भएर अलिकति हल्का भइरहेछ। अब हाम्रो सुकुसिसको काम छ होइन, अब अहिले हामी ढाकामा पनि जानु छ। मेरो पनि आयो। हस्, thank you.
बाबा
म त अलिक सेलाओस् अनि खान्छु।
तातो त मिठो हुन्छ क्या,
त्यो त हो।
सेलाएको त के मिठो हुन्छ, केही मिठो हुँदैन त, तातो हो।
समाउनु न त मोबाइल,
हेर्न एकछिन एकछिन, म खान्छु अनि त खानु।
कति बाटो हौ। फुइलेला नि जिब्रो जिब्रो निकाल्नु कि निल्नु भयो, त्यस्तै हुन्छ। कसले त्यो तातो तातो हाल्नु आएको थियो। आयो।
आलु हुन्छ कि
अँ,
तातो लाग्छ क्या। बबाल भयो। वाह, लु उठा त, उठा नि त्यतिकै। बबाल, आम्मामा, मजाले खाने भएछ त। ल साथीहरू, अब हामी चाहिँ यसरी नास्ता खाँदैछौँ। भाइ भाइ प्याज खोर्सानी ल्याइदेऊ त।
प्याज र खोर्सानी कहिले भोलि आउँछ भन्नु न।
मलाई चाहिँ प्याज खोर्सानी केही लोभले भए पनि यो खाना चाहिँ आउँछ क्या। लु खा कान्छी, तँ चाहिँ कसरी खान्छस्?
भाइ, प्याज र खोर्सानी कहिले भोलि आउँछ?
तँ चाहिँ कसरी खान्छस्?
म
तँ कसरी खान्छस् लु देखा त। आम्माम, लु त, लु हेर्नुहोस् है यहाँ कान्छीले खाएको। ए पुरा डेन्जर खाँदो रहेछस् त त। म त यत्तिकै खान्छु, म त यी यसरी समातो यो काँटा न चम्ची। गाउँमा हुर्केको मान्छेलाई के को काँटा न चम्ची। थाहा तर तातो छ। जसैले जेसुकै भन्यो, भात खानु हातले, दुनियाँ गर्नु हातले, अनि खाने बेलामा चाहिँ चमेच खोज्नु एकदम लोकल स्टाइलले।
तर नुन आज बिलिनु बिलिनु जस्तो लाग्यो
आज अलिक यो चर्को छ नि त, यो सब्जी मिठो छ नि त, त्यही भएर।
सब्जी।
ल लु हेर्नुहोस् त, अब प्याज आउन बाँकी छ। अब यो आलु परौठा भन्छ क्या यसलाई चाहिँ। मलाई चाहिँ आलु परौठाहरू कहिलेकाहीँ मन पर्छ क्या, नयाँ आइटम हुन्छ नि त, कति चाउमिन र मोमो मात्रै खानु है।
कहिले आलु परौठा नि खाँदा हुन्छ नि त।
किलो पनि भएन होइन।
अँ, ठिक्क आलुको मिठो पनि भयो।
ओ प्याज पनि आयो, खोइ त प्याज यहाँ छैन त, प्याज त छैन त। प्याज हेर्नु न साथीहरू, यहाँनिर प्याज खोज्नलाई एउटा दुइटा तिनवटा पिस खोज्नुपर्छ, त केही छैन, मैले मगाएको छु। हतार हतार पनि हुन्छ नि त। ल यो एउटैले हाल्न सक्यो। ल त खाँदिनस्?
म
ल मलाई चाहिँ प्याज हालेन भने मजै आउँदैन कि, पिरो पिरो भएन भने मजै आउँदैन।
अबदेखि चाहिँ यहाँ खाना आउँदाखेरि गोजीमा प्याज र खोर्सानी चाहिँ बोकेर आउनु है, यहाँ नपाउँदो रहेछ।
होइन ठिकै छ, होइन भाइहरूले ल्याइदिन्छन्, भाइहरूले हतारमा गएर यति ल्याएको हो। तर यो प्याज चाहिँ अलिक भएन क्या, मजा आएन, तर केही छैन। बब्बाल। ल
साथीहरू, अब हामी चाहिँ खाजा खाएर निस्केको, ठ्याक्कै यहाँ खाजा खान पसेको थियौँ, पानी पनि पऱ्यो। हेर्नु न यहाँ सिमसिम पानी रहेछ हौ भैमानी भन्ने दिन आइसक्यो।
होइन जे होस्, अब के हो भने नि परोठा खाइहाल्यो।
अँ, टन्न भइहाल्यो।
अब टन्नै भइहाल्यो, अघिसम्म अल्छी अल्छी फिल लागेको थियो, अब परोठा पनि खाइयो।
अब जाँगर चल्यो।
अब हाम्रो क्यानाडाको दिदीले पठाइदिनु भएको परोठा खाइयो। त्यही हो। अनि के गर्नु, धेरैले भन्छन् बुढीले काम गर्छ बुढो बसेर खान्छ, बुढीलाई काम गर्न लगाएर बुढो आरामले खान्छ भन्छन् धेरैजना क्या।
हामी दुईजनाले दुःख गरिरहेको छौँ। मेरो बुढोले कमाउनु मैले कमाउनु एउटै हो। बुढोको कमाइ बुढीले खान हुन्छ भने बुढी र बुढाबुढी दुईजना मिलेर कमाएको कमाइ बुढोले नै खान हुन्छ। यस्तो भन्नेको चाहिँ साँच्चै होला जिन्दगीमा बुढीले कहिले नकमाओस्। यस्तो भन्ने मान्छेले चाहिँ आफै दुःख गरेर कमाओस् कि बुढीलाई कहिले पनि जिन्दगीमा नकमाओस्।
अन्त अब यस्तो नि त, यहाँ सुन न, अब यस्तो हो नि त, मैले बुढीलाई सपोर्ट गरेको छु, सक्षम बनाएको छु, अनि पो बुढीले पनि अलिअलि गर्दैछ त।
हो त,
दुवैजना पो गर्नुपर्छ त, एकजनाले मात्र हुन्छ। मेरो पनि त छ नि त, म पनि रातभरि बसेर भिडियो एडिटिङ गरेर फोटोग्राफरको काम गर्छु। अब खोइ त त्यहाँबाट नि त आउँछ मलाई।
त्यही त।
अनि सबैजनाको गयो
ल छोडिदिनु यस्ता भन्ने मान्छेलाई भन्न दिनु, त्यो आरिस गरेको मात्रै हो, आफू पनि कमाउनु नसकेको अर्काले कमाएको पनि रिस उठेको त्यही हो। अब हामी हिँडेको,
हामीले कमाएको भन्दा पनि हामीले काम गरेको नि त।
त्यही त भने। त्यो साथीहरू यहाँनिर हेर्नु, यो चाहिँ हाम्रो अस्ति क्यानाडाको दिदीले मगाउनु भएको थियो जुन गाउन, सेम त्यही गाउनमा त्यही कलरमा त्यही डिजाइनमा चाहिँ हाम्रो हेटौँडाको दिदीले पनि मलाई सम्झिनु भएको छ। दसैँ अगाडि चाहिँ मेरो सामान जसरी भने आइपुग्नुपर्छ है बुनु भन्नुभएको छ। यो सामान चाहिँ उहाँको दसैँ अगाडि जसरी भए पनि पुग्छ। यहाँनिर हेर्नु, सो दिदीले चाहिँ मलाई म्यासेज गरिराख्नुहुन्थ्यो, बहिनी बाहिरको काम मात्रै भन्नुहुन्छ, बाहिरको काम मात्रै देखाउनुहुन्छ, मेरो चाहिँ खै भन्नुहुन्थ्यो। ल दिदी हेर्नु है, यो चाहिँ तपाईँकै लुगा हो हेटौँडाको दिदीको होइन, नाम चाहिँ मलाई त्यति याद भएन, तर अब म अहिले एकछिनमा पठाइदिन्छु कुरियरमा हालेर। यो गाउन भइहाल्यो। यहाँनिर हेर्नु कि कस्तो राम्रो डिजाइनमा यति राम्रो गाउन होइन, सबैलाई मन परेको यो कलर पनि यो डिजाइन पनि तपाईँहरूलाई पनि चाहिन्छ भने तपाईँहरूले पनि अर्डर गर्नु होला। हेर्नु यस्तो राम्रो तरिकाले यति राम्रो फिनिसिङमा यस्तो राम्रो गाउन बनाएको छ। यो कलर भनेको एकदम धेरै सबैजनाले मन पराइदिनु भएको कलर अनि यो डिजाइन सबैजनाले एकदम मन पराइदिनु भयो क्या। अनि यहाँनिर हेर्नु यो सल पनि एकदमै राम्रो छ। यो सल पनि हजुरहरूले यसरी अर्डर गर्न सक्नुहुन्छ। सलमा चाहिँ बुटिक छैन, लेस लगाएर यसरी राम्रो बनाएको छ। बिचरा दिदीको फर्स्ट टाइम अर्डर होइन, उहाँले त बिचरा फोन पे नभएर मलाई आइएमईबाट हालिदिनु भएको थियो पैसा पनि होइन, अब पहिले पेमेन्ट गरिसक्नुपर्छ नि त मलाई, त्यही भएर अब यो सामान चाहिँ म हेटौँडाको दिदीको पठाइदिन्छु। अब उहाँले 2-3 दिनमा यो सामान रिसिभ गरेर अनि मलाई भन्नुहुन्छ कि सामान कस्तो आएछ भनेर। अब उहाँले केही मेसेजहरू गर्नुहुन्छ, म तपाईँहरूलाई राखिदिन पनि सक्छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। यसको चाहिँ अगाडि पनि बुटिक छ, पछाडि पनि छ, हेर्न सक्नुहुन्छ यी यसरी।
यो अहिले धेरै चलेको पनि छ होइन, धेरैले।
एकदम धेरै चलेको हाम्रो क्यानाडाको दिदीले पनि यही रोज्नु भएको। फर्स्टमा यो कलर चाहिँ माल्टाको सिस्टरले रोज्नु भएको थियो, उहाँको नि एकदम राम्रो लाग्यो अरे फिनिसिङहरू, यो वर्कहरूदेखि लिएर सबै कुरा एकदमै मन पर्यो, एकदम राम्रो लाग्यो मलाई भन्नुहुन्छ। त्यही देखेर चाहिँ यो अब अस्ति क्यानाडा दिदीले पनि मगाउनु भयो, अहिले हेटौँडाको दिदीले। अब तिहारमा पनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले तिहारमा पनि अर्डर गर्नु होला। यस्तै राम्रो राम्रो बुटिक गरेर हामी तपाईँहरूलाई साइज साइज अनुसारको पठाइदिनेछौँ।